वालो बृहरस भिनो रंगमा रंग बृहमा रमाडतो वासना रुदन करे जलधार। आपो लखावी अलग थयो अमथि जे कोही हुती तामस्यो श्रीधार। सुंदर साथ जी विरह का प्रकरण है। और किरंतन ग्रंथ प्रकरण 35, किरंतन ग्रंथ सर्वदेशी चर्चा, उसमें सर्वदेशी चर्चा र त्यसमा यो उदयपुरको वितकमा हामीलाई एकदमै थाहा छ, सुन्दर साथलाई बहुत कष्ट आएको छ र त्यो आपतकालीनमा अन बिहाफ अफ सुन्दर साथ, सुन्दर साथको तर्फबाट राज्यलाई इन्द्रावती आत्माले प्रार्थना गर्नुभयो र अब हामीमा कृपा गर्नुभयो कि आज पनि हामी जब यो कालमायाको शरीरले असह्य भएर थाम्न सक्दैन, राज्यलाई याद गर्छौँ। अब चाहिँ भाव पवित्र गरेर समर्पण भावले प्रार्थना गर्नु। श्री इन्द्रावती आत्माले त अब गरि नै दिनुभयो र हामी त खालि दोहोऱ्याउनु मात्रै हो। त्यसमा भावना चाहिँ के गर्नु राज्य महाराज, तपाईँलाई जान्यौँ चिन्यौँ ठिकै हो, तर तपाईँकै माया, त्यो माया भनौँ भने पनि अब तपाईँको हृदयको कुरो छ, तपाईँको हृदयमा माया छैन, फेरि प्रेमै प्रेम छ, मोह छँदै छैन। तर चिन्नै गाह्रो यो संसारमा यस्तो साक्षात बानी ल्याएर दिनुभएको छ, बानीको सङ्गत गरिरहेको छ, तर यो जति माया जति बानी मजबुत उति माया पनि मजबुत र साँच्चै सुन्दर अनुभव हजुरले प्रदान गर्दै हुनुहुन्छ राज्य। इन्द्रावती आत्मा भन्नुहुन्छ, हे राज्य महाराज, तपाईँको आत्माहरू नि कलकली कामनी बदन बिलखाविया। कलकली मतलब आकुल व्याकुल भएर, कामनी एकदम प्रेममा विभोर भएका आत्माहरू, कामनी आत्माहरू, तपाईँलाई अत्यन्तै चाहने यी कामनी सखीहरू तपाईँलाई कति चाहन्छन् यी आत्माहरूले भन्दा अरू केही पनि चाहँदैन। तपाईँलाई यी आत्माहरूले कति चाहन्छन् भन्दा अरू केही पनि चाहँदैनन्। अब कति भन्नु यहाँदेखि, त्यस्ता प्रेम विभोर आत्माहरू हे राज्य महाराज आकुल व्याकुल भइरहेछन्। अनि बदन शरीर बिलखाविया, एकदमै शरीरधारी सुर्ता यी आत्माहरू बिलखाविया तडपिरहेका छन्। नुरितन पनि सायद तपाईँ राम्रो निहालेर हेर्नुभयो भने नुरितनको धड्कन अत्यन्तै बढिरहेको छ, नुरितनको शरीरमा रोमाञ्च भइरहेको छ धनी। तपाईँ राम्रो हेर्नुहोस् त यी आत्माहरूको यहाँ तडपन हेर्दाखेरि उहाँहरूको नुरितनको चेहरा हो संसार हेर्ने रहर अनि परमधाम भुल्ने डर। त्यो नीरसागर भएर मुलमिलामा नीरसागरको शोभा त हो, तर म इन्द्रावती आत्मा केही अनुभव गर्न सक्छु नीरसागरको, तर यी सुन्दर साथ तपाईँको आत्माहरू त्यस्तो गहिराईमा तपाईँलाई अहिले मुस्किल परेको छ।
उहाँहरूले यति जान्नु भएको छ कि राज्य महाराज हामीलाई जगाउनको निम्ति घर घर आउनुभयो र अत्यन्तै प्यार र प्रेमले छैनमा छ भनेर हामी भुलिराखेकोलाई, मरुभूमिको पानीलाई नै प्यास बुझाउने साधन भनेर भट्किराखेकोमा यो माया हो, यहाँ प्रेम छैन। प्रेम बसे ब्रह्म सृष्टिमै भन्दाखेरि चाहिँ प्रेमको सुगन्ध अलिअलि लिएका छन्, तर सुगन्धको भण्डार अहिले भ्याएका छैनन्। प्रेमको सुगन्ध पाएका छन्, तर प्रेमको भण्डार तपाईँको हृदय भेटेका छैनन्। र त मलाई यहाँनिर अर्जी लेखेर पठाउँदैछ। र उहाँहरूको बदन तपाईँले हेर्नुभयो भने राजी महाराज नजिकबाट हेरिदिनुहोस् त, वदन बिलखाबिया। सुन्दर साथलाई पुरा विश्वास छ महामती प्राणनाथजी साक्षात धामधनी स्वरूप। एउटा उदाहरण पेश गरौँ यसैमा। नदीमा बाढ आएछ र छेउछाउको त्यो चराचुरुङ्गीले राम्रो राम्रो घोसला बनाएर गुड बनाएर राखेको, ती कसैमा कुनै गुडमा अन्डा थिए, कुनै कुनै गुडमा बच्चाहरू थिए। पानीको बाढले सबै लगिदिएपछि चराचुरुङ्गीहरू चाँचारा चुच्चु गर्दै आलाप बिलाप भइरहेको र एउटा कमिटी गठन गरेछन् ती नानीहरूले, त्यति चराचुरुङ्गीहरूले, र निर्णय गरेछन् यो नदीले हामीलाई हाम्रो घर उजाड गरिदियो, यसलाई सुकाउनुपर्छ भनेर सबै देशभरिका चराचुरुङ्गीहरू भेला भएर आफ्नो आफ्नो चुच्चोले पानी तिन तान्दै मासतिर फ्याँक्दै, पानी चुस्दै फेरि जमिनमा फ्याँक्दै। गरुड भगवान कता भगवान नभएको बेला यसो घुम्न निक्लिँदाखेरि त पृथ्वीमा त आमामामा कालै कालो यो रङ्गी बिरङ्गी चराचुरुङ्गी नदीको किनारमा के गर्दैछन् भनेर घुम्दै आउँदाखेरि त के गर्नुभएको तपाईँहरूले, यो पानी चुच्चोले कता लगेको भन्दाखेरि हाम्रो फुर्सद छैन, हामीलाई हाम्रो घर उजाडिदिने, हाम्रो छोराछोरी बगाउने, यो नदीलाई हामी सुकाएर छोड्छौँ भनेर चाहिँ पो लागेका रहेछन्। गरुड त छक्कै परे, कसरी हुन्छ यो, के गरेको यो, हामी जान्दैनौँ, हामी नदी सुकाउने। अब आफ्नो सजातीहरू यसरी तडपेको देखेर गरुडलाई पनि हृदय व्याकुल भएर उसले पनि अलिक ठुलो चुच्चोले तान्दै फ्याँक्दै तान्दै फ्याँक्दै पानी सुकाउन कोसिस गरे। भगवान्लाई वैकुण्ठमा कहीँ जानुपर्ने, भगवान्को वाहन गरुड छैन, गरुड गरुड भनेर बोलाउँछन्, गरुड छैन। अनि कहाँ गयो गरुड भनेर भगवान्ले यसो दिव्य दृष्टिले धरातल पृथ्वीमा हेरेको त चराचुरुङ्गीसँग लागेर पानी जमिन पानी निकाल्दैछ नदीबाट। भगवान्ले भन्नुभयो के गरेको तिमीले, यो कहाँ गयो, मलाई उहाँ जानु छ, वाहन चाहियो मलाई, म भ्याउँदिनँ भगवान्, यहाँ मेरो साथीहरू मेरो सङ्गीहरू विपदमा छन्। के भयो विपद? यो नदीले यिनीहरूको घर उजाड गरिदियो र यो सुकाउनुपट्टि लागेका रहेछन्, अब यिनीहरूले कहिले सुकाइसक्नु, अनि त्यसले गर्दाखेरि म पनि लागिरहेको छु। अरे मलाई हतार छ, उहाँ भक्त कोषमा जानु छ, म तपाईँको भक्त जान्दिनँ, मेरो भक्तहरू यहाँ हेर्नु त भनेपछि भगवान्ले भन्नुभयो अब यो कसरी गरुडलाई लानु, होइन के अरे समस्या गर्न खोजेको के, यो पानी सुकाउने रिस हाम्रो बदला लिने, यसले हाम्रो सबै घर उजाड गरेछ चराचुरुङ्गी सबैले भन्यो एक नदी सुकाउनु छ। भगवान्ले स्विच गरेर सुदर्शन चक्र घुमाइदिनु भएको थियो, नदी स्याप्पै भयो, गरुड पनि फ्री भयो, भगवान् आफ्नो ठाउँमा गए। हेर्नुहोस् त यहाँ सानो चुच्चोबाट सुरु गरेको अलिकति ठुलो चुच्चो हुँदै भगवान् आइपुगे। श्री इन्द्रावती आत्माको सानो प्रयासले अक्षरातीत श्री राजी महाराज स्वयं आएर ब्रह्म आत्मा रक्षा गर्नुभयो। हेर्नुहोस् त कस्तो सम्बन्ध रहेछ। हामी राजी महाराजको याद गरेर, प्राणनाथजी सद्गुरु गुरुजनहरूलाई याद गरेर जब हामी वदन बिलखाबिया, जब आफ्नो तर्फबाट आँसु सुक्छ, खुन सुक्छ, शरीर शिथिल हुन्छ, शरीर पहेँलो पहेँलो हुन सक्छ, तर राज्यको दर्शन पक्का हुन्छ। श्री इन्द्रावती आत्मालाई अनुभव छ, सद्गुरु महाराजलाई अनुभव छ। आज सुन्दर साथको यो हालत देखेर इन्द्रावती आत्मा भन्नुहुन्छ, हे राज्य महाराज, यी तपाईँका प्यारा प्यारा आत्माहरू, तपाईँको हृदयका अङ्गहरू, तपाईँको हृदयका ती प्रेमका यी तरङ्गहरू, कलकली कामनी सखीहरू बदन बिल खाबिया छाती पिट पिट गरेर भनेर रोइरहेछन्। अब यसले गर्दाखेरि विश्वमा बरतियो हाहाकार, त्यो चराचुरुङ्गीहरू सबै देशभरिका एक जग्गा थुप्रिँदाखेरि सम्पूर्ण विश्वमा हाहाकार भएको कथाहरू आउँछ। गरुड हराउँदाखेरि त वैकुण्ठै हाहाकार भयो भने जसको लागि यो संसार बनिएको छ ती आत्माहरूको तडपनले के यहाँ संसारमा हाहाकार भएको छैन होला? आत्मीय दशाले हेरौँ त विश्वमा बरत्यो भनेको फैलियो, हाहाकार फैलियो। पतिव्रता स्त्रीले सूर्यको गति रोकिदिएको कहानी छ, विश्वमा हाहाकार भएको छ। समुद्र मन्थनमा अमृतको घडा आयो, हाहाकार भएको छ। कतिवटा यस्तो यस्तो कहानीहरू पुराणमा भेट्छौँ, विश्व हाहाकार भएको। हिरण्यकश्यपु हिरण्याक्ष यिनीहरूको लडाइँले विश्व हाहाकार छ। रावणले सीता हरण गर्यो, विश्व हाहाकार छ। कंसले ब्रजमण्डलमा हाहाकार मच्यो, विश्व हाहाकार छ। अनेक प्रकारले संसार हल्लिएको प्रसङ्गहरू आउँछ भने जो ब्रह्म आत्मा, जो प्रेमका स्वरूप आत्माहरूको यहाँनिर उदयपुरमा दुःख कष्ट भए हुँदाखेरि एक प्रकारले आत्मा दशाले हेर्दाखेरि जसको लागि खेल बनेको छ, जसको लागि ब्रह्म आएका छन्, ती परब्रह्मको अङ्गना आत्माहरू यसरी तडपिँदाखेरि म त एउटा पत्ता पत्ता विरहमा हाहाकार भएको अनुभव भइरहेको छ। विश्वमा बरतियो हाहाकार। हे राज्य महाराज, यी आत्माहरूलाई तपाईँ किन प्रोटेक्सन दिनुहुन्न, किन रक्षा गर्नुहुन्न? सुन्दर साथजी, यसरी यो प्रकरण उत्रिँदाखेरि कृपाराम भाइलाई भन्नुहुन्छ, जाओ तिमी गएर सुन्दर साथलाई भन, यो राज्यले पठाएको सन्देशलाई सबैले आफ्नो आफ्नो हिसाबले खातामा सारुन् अनि यसलाई पाठ गरून् र उहाँलाई भनिदिनु घरमै बसिरहनु, बाहिर ननिक्लिनु। बाहिरबाट आउँछन् दुश्मनहरू गोला बारुद लिएर, तिमीलाई देख्दैनन्, तिमीलाई देख्दैन नै, तिम्रो छेउैबाट घरैबाट निक्लेर जान्छन्, तर तिमीलाई केही गर्न सक्दैनन्। ज्यारे धनी धनवट करे त्यारे बल बैरी नहरे, वली गया काम सराडे चढे मन चित्त व्याकार जसरे। केही गर्नु पर्दैन, तिम्रो घरमा बसिरहनु, जङ्गल जानु पनि पर्दैन, काम्नु पनि पर्दैन, रुनु पनि पर्दैन। तर यो जुन सन्देश छ यो चाहिँ पाठ गरिरहनु, यो चाहिँ अन्तर्भावनाले यो पाठ गरिरहनु, सबै काम हुन्छ। प्यारे सुन्दर साथजी, जब गुरुजी मङ्गलदासजी 1985मा जब धाम जानुभयो, 1985 1 मे, त्यो हिल स्टेसनमा गोर्खाल्यान्ड एजिटेसन चरम सीमामा आउन थाल्यो। मङ्गलधाम बनिएर आदि उदि भएर हुँदैछ काम धमाधम, पहाड हाहाकार छ, रातभरि गुरिल्लाहरू कुद्छन्, दिनभरि पुलिस कुद्छन्, सबै सुन्दर साथो हाहाकार छन्। गुरुजी मङ्गलदासजीको तस्बिरलाई सुन्दर साथ रुँदै रुँदै आलिङ्गन गरेर बसिरहेका छन्। कति सुन्दर साथहरू एकदम भावपूर्ण भएर, हे गुरु महाराज, हामी दिनमा पनि सुत्न पाउँदैन, रातमा पनि सुत्न पाउँदैनौँ। अब हामी राति सुत्छौँ गुरुजी, तपाईँलाई पौडानी गर्दैनौँ, तपाईँ रातभरि जाग्नुहोला। बिहान उज्यालो भएपछि धेरै हाम्रो साथीहरू हुन्छन्, हामी उठेर आफ्नो रोजीरोटीको केही काम गर्छौँ, हजुरलाई पौडानी गरिदिन्छौँ। हुन्न, भनेर गुरुजीको तस्बिर आसनमा प्रणाम गरेर गुरुजीलाई रातभरि ड्युटी राखेर सुत्ने सुन्दर साथहरू हुनुभयो। बिहान उठेर अनि आओजी बाला मारे घर आओजी भने गुरुजीलाई पौडो पिया मदन मोहन श्याम भनेर गुरुजीलाई पौडाउनेहरू हुनुभयो। एउटा विश्वास साँच्चै नै गुरुजीको प्रतापले कुनै हानि कुनै नोक्सान सुन्दर साथहरूमा भएन। जसको विश्वास उहाँहरूलाई विश्वासकै रूपमा गुरु महाराज प्रकट हुनुहुन्थ्यो। वरिपरिका ती धार्मिक सेन्टरहरूमा धेरै चेकिङहरू हुन्थ्यो, तर मङ्गलधामको भूमिमा त्यो जमिनमा सारा बजारको भक्तजनहरूको आस्था टिकेको ठाउँ गाडी घोडा जम्मै ल्याएर आश्रममा सुरक्षित राखेका छन्। मङ्गलधाममा रातभरि सुत्छन्। बिहानै भएपछि सेवा सदन हस्पिटलको उकालोमा सरर मान्छे कम्बल ब्ल्याङ्केट बोकेर जान्छन्। रातभरि मङ्गलधाममा आएर सुते। किन? कता हो कता त्यो आपतको घडीमा गुरु महाराजलाई साक्षात देख्थे अनि शान्तिको महसुस गर्थे। कोही पनि त्यत्रो लामो आन्दोलनमा एउटा पुलिस न एउटा सिआरपी कोही कोही मङ्गलधामभित्र प्रवेश भएन। 50-60वटा गाडी टल्किरहेको छ, माथिबाट सोध्छन् यी सबै गाडी कसको हो? आफै भन्छन् आश्रमको हो भन्छन्। अनि हाम्रो काम खालि हो भन्ने हो, ए भन्छन्। अब 50-60वटा गाडी भएको आश्रम कस्तो हुन्छ होला? तर सद्गुरु महाराजको कृपा, गुरु महाराजको कृपा सरक्क उनीहरूको बुद्धिमा पर्दा लगाइदिने है। श्री इन्द्रावती आत्मा महामती प्राणनाथजी राज्यसँग प्रार्थना गर्दै हुन्छ, यी आत्माहरूलाई सरक्क रक्षा गरिदिनुहोस्। विश्वमा बरतियो हाहाकार, सारा विश्व रुइरहेको छ। उन्माद अटपटा अङ्गति टालिने माननी सबै मनावियो हार। हे राज्य महाराज, यी आत्माहरूको परात्मको म ध्यान गर्छु। म आफ्नो परात्मको चिन्तन गर्दाखेरि यी आत्माहरूको परात्माको चिन्तन गर्छु। आहा, उन्माद उन्मत्तपना, यो मस्ती मद चढ्यो महामती भई, देखो ए मस्ताई धाम श्याम श्यामाजी साथ नख सिख रह्यो भराई। महामती प्राणनाथजी आफ्नो वाणीमा भन्नुहुन्छ, परमधाममा यी आत्माहरू मद चढ्यो महामती भई, यस्तो मस्तीमा बस्थे महामती भई, देखो ए मस्ताई। किन? उहाँहरूको हृदयमा धाम धामधनी मद चढ्यो महामती भई, देखो ए मस्ताई धाम श्याम श्यामाजी साथ नख सिख, नाखुन से लेकर के शिरसम्म चोटीसम्म, यानि अङ्ग अङ्गमा यही भरिएको छ। अङ्ग अङ्गमा परमधाम भरिएको हृदय कति मस्तीमा छन् होला। त्यस्तो परमधामको मस्ती उन्माद अटपटा, त्यस्तो अटपटी चाल मस्ती चाल अङ्गथी उहाँहरूको अन्तस्करणबाट टालिने हटाएर तपाईँले यो कहाँ पठाइदिनु भयो यो आत्माहरूलाई। अहिले उनीहरूको त्यो उन्मत्तपना छैन, जङ्गलमा बसेका छन्, रुइरहेका छन्, तडपिरहेका छन्, काल पर्खिरहेका छन्। उनको अटपटी चाल केही छैन अहिले, शान्त भएर खालि मनको ढुकढुकी लिएर बसेका छन्। उहाँहरूको अन्तस्करणबाट तपाईँले सबै हटाइदिनु भयो त्यो मस्ती परमधामको त्यो आनन्द टालिने हटाएर सबै छिनेर सबै लुकाइदिएर के गर्नुभएको राज्य महाराज तपाईँले? यसरी भन्दैछन् उनीहरू, हे राज्य महाराज तपाईँले यो हाम्रो मस्ती कहाँ पुर्याइदिनु भयो, कहाँ फसाइदिनु भयो? माननी सबै मनावियो हार। यो माननी सखीहरू, माननी सखी मतलब मान, राज्यबाट मान चाहने सखीहरू, कामनी सखीहरू, राज्यबाट प्रेम चाहने सखीहरू, माननी, यो माननी सखीहरू सम्मान चाहने, सम्मान मतलब प्रेमको लीला रूपी सम्मान, अहंकारको सम्मान होइन। सेवासले राज्यलाई रिझाउने आत्माहरू सहुए सबैले, सबै ब्रह्म आत्माहरूले मनावियो हार, आफ्नो हार स्वीकार गरे। तपाईलाई लाग्थ्यो होला ब्रजमण्डलमा हार स्वीकार गरे गरेनन्, रासमण्डलमा हार स्वीकार गरेनन्, तर्क दिदिकन वृन्दावनभित्र प्रवेश गरे, हार स्वीकार गरेनन्, रास अन्तर्ध्यान भयो, रोएनन् तडपेनन् यी तामसी सखीहरू, माननी सखीहरू, मान चाहने सखीहरू। उल्टा लजिक दिन्छन्, राज्य हामीमा के कमी छ, हामीमा कमी कमजोरी हो भने बताउनुपर्छ। जब हामीले संसार ठोक्राएर तपाईँलाई भनेर आएको छौँ भने अब तपाईँले छोड्नु पाउनुहुन्छ के? तपाईँको सम्बन्ध त्यही हो? लु हामी त गल्ती भयो, त तपाईँलाई त्यो गल्ती थाहा थिएन। तामसी सखीहरूले यस्तो लजिक दिए कि हारेनन्, अनुकरण लीला गरे, लास्टमा बंसी बजाउन पनि तयार भए। अन्तिममा राज्यको प्रकट हुनै पर्यो। त्यस्ता जिताहा पनि नभनौँ, त्यस्ता प्रेम घनो अङ्गसँगै अनन्त प्रेमको भण्डार तामसी सखीहरू पनि अब यो जागनीको ब्रह्माण्डमा तारतमद्वारा तपाईँको प्रेम, तपाईँको पातशाही, तपाईँको परमधाम, तपाईँको प्रेम चिनेर जानेर अब हार स्वीकार गरे। अब त्यसै हार स्वीकार गरेनन्। यी आत्माहरूलाई तपाईँको प्रेम सम्झाउनुको लागि तपाईँलाई नै कति गाह्रो पर्यो हेर्नुहोस् त। ब्रजलीला गर्नु पर्यो, रासमा अन्तर्ध्यानतमा हुनु पर्यो। उहाँहरूको भित्रको प्रेम जुन छ त्यो कहिले कमी भएन, अविश्वास भन्ने कुरै आएन, अश्रद्धा भन्ने कुरै आएन। अब तर यहाँ जागनीको ब्रह्माण्डमा कान पक्रेर हवे हार्या हार्या कहौँ बाह्र केटली भन्दैछन्, हे राज्य महाराज केही त गरिदिनुहोस्। अब यहाँ जङ्गलमा यसै छोडिदिने। श्याम सञ्जेलजीको आइडीमा हुने दिदीले भिडियो अफ गरिदिनुहोस्। माननी सहुए मनाव्यवहार, यी सम्पूर्ण मान चाहने आत्मा। सुन्दर साथी, इन्द्रावती आत्माले मान चाहने भनेको नि अहङ्कारी माने होइन है। यो प्रेमको पराकाष्ठ दर्जामा राज्यसँग यो आसुक मासुकमा यस्तै शब्दहरूद्वारा आफूले आफूलाई धनीको चरणमा पुर्याएका हुन्। उता राज्य महाराज भन्नुहुन्छ, हे आत्मा तिमी कहाँ चरणमा बसेको? तिम्रो स्थान त मेरो दिल हो। तिमी नै मेरो चरणमा बसे मैले जड चेतनलाई फेरि कहाँ मुक्ति दिनु? तिमी त मेरो दिलको। यस्तो यस्तो भाषा, यस्तो यस्तो एक्सप्रेसनद्वारा ब्रह्मात्माको दर्जा जुन छ, श्री इन्द्रावती आत्माले एउटा प्रार्थनाको पराकाष्ठ दर्जा, सम्बन्धको पराकाष्ठ दर्जामा आत्मा र परमात्माको परिचय गराउनु भएको छ, सम्बन्धको ज्ञान दिनुभएको छ। धन्य हो कि हामी त्यस्ता शब्दहरूको हामी के हौँ? श्रोता हौँ प्यारे सुन्दर साथी। त्यसर्थ आफूले पनि आफ्नो दर्जा बुझ्नु पर्दछ। माननी सहुए मनाव्यवहार। 3 नम्बर चौपाई, पतिव्रता पल अङ्ग थाइ नै अलगियो, न काहीँ जारवन्तियो बिना जार। पात्रियौं प्यु थकी अमेजी अभागनियो, र यो अङ्ग दाग लगावन हार। राश्यमाजी यसरी भन्दैछन् तपाईबाट बिछोडिएका यी आत्माहरू तपाईलाई चिनेर जानेर तर केही गर्न नसक्दाखेरि गुहार माग्दैछ। के भन्दैछन्? पतिव्रता, जसरी पतिव्रता स्त्री एक पल पनि अङ्ग थाहै नै अलग यो आफ्नो गुण अङ्ग इन्द्रियहरूलाई पतिदेखि टाढा राख्दिनन्, पतिबाट अलग हुनै सक्दैनन्। पतिव्रता पलङ्ग थाहै नै अलग यो। पतिव्रता पतिको अङ्गबाट टाढा हुँदैनन्। टाढा भइगयो भने पनि त्यो ध्यान र त्यो चिन्तनले अझै नजिक हुन्छ। ध्यान र चिन्तनले अझै नजिक, अझै नजिक। यो प्रेमको बाटो नै यस्तो हो, यसले देरी र दूरीलाई सर्वनाश खत्तम गरिदिन्छ। त्यस्तो यो पतिव्रताको कुरा। पतिव्रता भन्नाले एउटा राजाले आफ्नो पत्नीले म तपाईँको पतिव्रता पनि भन्दिनँ, बोल्दिनन् पनि, सेवा गरिरहन्छन्। रानी परीक्षा गर्नु पर्यो भनेर जङ्गल गएर चाहिँ एउटा जानवरलाई मारेर त्यसको खुन आफ्नो कपडामा भेषमा दलेर चाहिँ अलिकति च्याचुत पारेर फौजीलाई, आर्मीलाई, सिपाहीलाई भन्छ, जाओ रानीलाई देखाइदेऊ, रानीलाई देखाइदेऊ र केही सोधिहालेन भन्नु, राजाको यो वस्त्र हो, राजालाई जानवरले बाघले खायो भनिदिनु। सोधिहालेन भने तर यो वस्त्र देखाइदिनु। तर राजाले भित्र के परीक्षा गरेको हेरौँ कतिको ममा समर्पित रहेछ यो रानी भनेर परीक्षा गरेको। कपडा लिएर गयो, सिपाहीले भन्यो यो देख्नु, कपडा देखाएर भन्छ खुनसरीको च्यातिएको कपडा, केही भन्न नपाई अन्तिम श्वास लिन् रानीले, रानीले शरीर छोडिहालिन्। यसलाई भन्छ पतिव्रता। प्यारे सुन्दर साथी, यसै गरिकन परमधामडाको ब्रह्मात्माको नाम पतिव्रता हो। अब पलङ्ग थाहै नै अलग हो, उनीहरूको शारीरिक, मानसिक, बौद्धिक, आत्मिक कुनै रूपमा पनि अलग हुँदैनन्। त्यो हो पतिव्रताको परिभाषा। त्यसै गरिकन जारवन्त्यौ पनि बिना जार नकाई अलग हो। जारवन्ती भनेको पहिला पवित्र हृदय भएर कोहीसँग प्रेम बसिहाल्यो, अब त्यो प्रेमी जुन छ बहुत चाहन्छ, तर विवाह अर्कैसँग भयो। अब विवाह अर्कैसँग भयो, उता कारोबार सब चलिरहेछ, तर त्यो एउटा कोमल पवित्र हृदयमा जुन एउटा पवित्र दिलको प्रेम थियो नि, त्यो चाहिँ कता कता हृदयमा बसिरहेको छ। त्यसले कुनै कतै नोक्सान पुर्याएको छैन। पतिको घर राम्रो सम्हालेकी छन्, पतिका बच्चाहरूलाई हुर्काएकी छिन्, सब कुछ चलिरहेछ। तर त्यो धेरै समयपछि त्यो पतिको मातापिताहरूले एउटा जीवनसाथी चाहिन्छ भनेर कसो कसो गरेर एउटा साथी झुन्ड्याइदिएको, तर दिल त एक समयमा बिक्री भइसकेको छ। हो, त्यो अर्थमा जारवन्त्यौँ, त्यो हो जारवन्ती। यहाँ प्राणजीले जारवन्ती भनेर कुनै स्त्रीको हृदयलाई आघात पुर्याउन खोजेको होइन, यो एउटा यादगिरीको उदाहरण हो, यादको उदाहरण हो। एउटा भक्तले संसारको अनन्त अनन्त कार्य गर्दा गर्दै पनि भक्तलाई बिर्सेको हुँदैन। र यो अर्थमा अगर जारवन्तीको पनि धर्म हेर्ने हो भने पतिव्रता जस्तै धर्म एउटा जारवन्तीको के हो भन्दाखेरि एउटा दिएको वचन नबिर्सिनु। तर परिवेशले उसलाई टाढो बनायो, तर उसले आफ्नो जारवन्तीको धर्म निभाइरहेको छ। यादको त्यो एउटा प्रेमको सेवा सम्झिरहेको छ। यो दुइटै आफ्नो आफ्नो हृदयमा सम्माननीय छन्, पतिव्रता पनि जारवन्ती। तर हे राज्य महाराज, हामी त ब्रह्मात्मा न पतिव्रतै हुन सक्यौँ न जारवन्ती नै हुन सक्यौँ। हामी के भयौँ? पात्रेयौँ प्युथकी अमेजे अभागन्यौँ। हामी त एक नम्बर अभागी भयौँ। धनीलाई त्यसै स्वतः याद गर्नुपर्ने, याद दिलाउँदा पनि याद नआएर दुनियाँभरको याद गर्न थाल्यो। र हाम्रो हृदय कोट्याएर हेऱ्यो भने राज्यको याद 24 घन्टामा 2-3 सेकेन्ड होला, बाँकी सब संसार झुन्डिरहेको हुनसक्छ। त्यसले गर्दा इन्द्रावती आत्मा भन्छन्, यी आत्माहरूले खेलमा आएर आफूले आफूलाई पत्रु सम्झे। धनीलाई बिर्सिने हामी गणिकाहरू, धनीलाई बिर्सिने हामी के भनौँ हाम्रो दर्जा। हे राज्य महाराज, तपाईँको अगाडि हाम्रो मुख कसरी देखाउनु? राज्य महाराज असह्य हुन्छ कि तिमीले यस्तो काम गरेकै छैनौ, यो मैले तिमीलाई भुल्याएको हो भन्न कर लाग्छ साक्षी भएर। यो एउटा शब्द, यो एउटा उनको ब्रह्मात्माको यो भावनाको शब्दले हृदय यस्तो गलित गात हुँदछ राज्य महाराजको कि दौडेर आएर यस्तो आजिजीको वचन प्रयोग नगर आत्माहरू, यो तिमीहरूको गल्ती होइन र मेरो पनि गल्ती होइन, तर ऐसै बनिआए, यस्तै हुनु थियो। तपाईँहरूले खेल माग्नुभयो, मैले खेल देखाएँ र मैले खेल देखाउने प्रेरणा पनि दिएको, फेरि खेल माग्ने प्रेरणा पनि मै हो, प्रेरक सूत्र पनि मै हुँ। तर म तपाईँलाई त्यो संयोगको महत्त्व बताउन, त्यो संयोगको प्रेमको महत्त्व वियोग नदेखि नहुने हुनाले मैले वियोगको अनुभव गराउन खोजेको, तर म वास्तवमा निर्दयी होइन आत्माहरू। राज्य महाराज हृदयमा आएर दर्शन दिएर बात गर्न थाल्नुभयो। ब्रह्म आत्माहरूको हृदयमा रह्यो, हृदयमै रहेको राज्य महाराज प्रकट भएर प्रत्यक्ष हुनुभयो। अब ती लौकिक दुःख दिने सारा सन्तानहरूमा, सारा मनुष्यमा एउटा कवचको रूपमा राज्य महाराजको नाम, राज्य महाराजको स्वरूप कवच रूपमा भएर रक्षा गर्दछ। योग क्षमम भाम्यम त वरदान भगवान श्री कृष्णले भन्नुहुन्छ, मेरो भक्तको रक्षा म गर्छु भनेर। उदाहरणमा हेर्नु हो भने त्यस्तो आर्त पुकार गर्ने आत्माहरू के राज्यले सुरक्षा दिनुहुन्न, राज्यले परमधाम दिनुहुन्न। पात्रेयौँ प्युथ कि अमेजे अभागनियो, हामी अभागी भयौँ यस्तो भन्दैछन्। अनि भन्दा भन्दै के भन्न लाग्यो भने रहियो अङ्ग दाग लगाउन हार, हामी त दाग लगाउनेवाला भयौँ, अर्थात् हामीबाट दोष भयो, दोष कहिल्यै नमेटिने वज्रले गुनाह भयो। हुन त यस्ता शब्दहरू भक्तहरूले युज गरेका छन्। भगवान विष्णुको याद गर्दै भक्तहरूले भनेका छन्, म कुपात्र भएँ, म काली भएँ, म यो भएँ, म ऊ भएँ, म अभागी भएँ, पतित भएँ। सूरदासजीले भन्नुभयो। प्राणजी भन्नुहुन्छ, तिमीले त के पो त्यस्तो अकर्म गर्यौ, तिम्रो इष्टै क्षर पुरुष, तिमी आफै इष्ट जीव, झुठेको झुठै पति आए। तिम्रो हृदयमा आफूलाई दाग सम्झे पनि प्रलयमा त्यो दाग पनि गयो, दागी पनि गयो। मेरो त धनी नै अखण्ड, मेरो प्रेमै अखण्ड, मेरो दिएको वचन अखण्ड, अनि त्यो वचन पुरा नगर्ने म, मेरो अवगुण पनि अखण्ड। त्यसले गर्दाखेरि मेरो त ठुलो दाग लाग्यो। जसरी मेरो धाम अखण्ड, त्यो धाममा लागेको गुनाह पनि अखण्ड भयो। त्यस्तो दाग, यसैको वज्रलेप गुनाह भन्ने। रहियो अङ्ग दाग लगाउन हार, म मेरो अङ्ग अन्तस्करण परमधामको परात्म स्वरूपमा दाग लगाउनेवाला भएँ, दिएको वचन पालन नगर्ने भएँ। सम्झाउँदा परीक्षा गर्नु भन्नेमा फेल खाएँ। तपाईँले एउटै 1000पल्ट परीक्षा गर्नुहोस् भनेको थिएँ, 100पल्ट परीक्षा गर्नुहोस् भनेको थिएँ, तर एउटै परीक्षामा मैले तपाईँलाई यस्तो भुले यस्तो भुले याद दिलाउँदा पनि याद दिलाउँदा पनि नआए मात्रै हुन्थ्यो नि, याद दिलाउँदा पनि उल्टा गाली गर्न थाले, तिमीले नै मलाई चाहिँ किन घरिघरि यस्तो खालको दोषारोपण दिनेवाला पनि मै भएँ, यस्तो खालको अपात्र म। यसरी वियोगमा इन्द्रावती आत्मा सुन्दर साथको हृदयमा बसेर प्रार्थना गर्दा राजी महाराज असह्य हुन्छ र प्रत्येक आत्माहरूको दिलमा आएर राजी महाराज विराजमान भएपछि अनि सम्पूर्ण संसारको भयङ्कर भयङ्कर पापीहरूले पनि यी ब्रह्मात्माको हृदयलाई केही गर्न सकेन। एउटा पतिव्रता स्त्रीले ब्रह्मा विष्णु महेश परीक्षा लिन आएकोलाई त कोक्रोमा सुताइदिन् भने ती परमधामको आत्माहरूले यो संसारमा के चाहिँ गर्न सक्दैनन्। तर राज्यको अगाडि यस्तो प्रेम कि यस्तो प्रेम जे पनि गर्न तयार। र हे राज्य, मैले स्वीकार गरेँ कि हामीले यो भुलको दाग छ नि, भुलनको दाग सही अर्थमा अखण्ड भयो, अब यो कहिले नमेटिने भयो। पतिव्रता पलङ्ग थाहे नै अलग्यो, तर म त तपाईँलाई बिर्सेर अलग भएँ। न जारन्त्यो बिना जार, न जारको याद बिना जारन्त्योको समय जाँदैन भनेको हरदम याद गर्छिन्, त्यो पनि भएन। पात्रो नै पत्री नै भइयो, पात्रिया पिउ थकी अमेजे अभागी, यस्तो अभागी भएँ भनेर यी सुन्दर ये जो सुहागिन तामसी सखीहरू पनि कान पक्रेर हे राजी महाराज भन्न थाले। त्यसले गर्दाखेरि हे राजी महाराज, स्यारे कर्मैव कर्याहता कामनी, चौपाई नम्बर 4 मा सोध्नुभयो, होइन राजी महाराज, स्यारे कर्म एव कर्याहता कामनी, यो तपाईलाई अत्यन्तै चाहने आत्माहरूले के यस्तो कर्म गरे तपाईँले यसरी वियोग दिनुभएको हो भनेर म इन्द्रावती तपाईँलाई सोध्दैछु। यी आत्माहरूले के यस्तो गल्ती गरे तपाईँले यस्तो निर्दयी बन्नु पर्यो? स्यारे कर्म, के कर्म, एवा ऐसा यस्तो, कर्याहता गरेका थिए, कामनी ये कामनी आत्माहरूले, धाममा आए परमधाममा, धनी आगल तपाईँ धनीको अगाडि आधार, आधार मालिक धनी राज्य महाराज भरतारको अगाडि यस्तो के कर्म बिगारेको थिए जसको रिजल्ट तपाईँले यति साह्रो भयङ्कर विरह र भयङ्कर विरह वियोग दिनुभयो भनेर यी आत्माहरू रुँदैछन्, तपाईँलाई प्रश्न सोध्दैछन्, तपाईँको केही उत्तर छ कि? के जवाब दिनुहुन्छ यी आत्माहरूलाई? के कर्म बिगारे रे यिनीहरूले? खेल त मागे, अरू त केही मागेको थिएन। राज्य अझै बताउँ, यी आत्माहरूले के गल्ती गरे? खेल यिनीहरूले मागेको कि तपाईँले माग्न लागेको? फेरि तकलिफ चाहिँ उहाँहरूलाई किन? श्री इन्द्रावती आत्मा सुन्दर साथको तर्फ यस्तो वकालती श्री राजी महाराजसँग गर्दै हुनुहुन्छ कि साह्रै नै विरहको तर्कमा हेर्नुहोस् यहाँनिर। क्या कर्म किया था, के गल्ती गरेका थिए यिनीहरूले? अरे भक्तहरूले पनि गल्ती गरेका छन् राजी महाराज, 14 लोकमा पुराण भरिएको छ, तर भगवानले माफी दिएका छन्, भगवानले बचाएका छन्। तपाईँ यस्तो निर्दयी, भगवान जतिको पनि तपाईँ हुनुहुन्न भन्दैछन् ब्रह्म आत्माहरू। तपाईँको केही जवाब छ कि राजी महाराज? भगवानको आँसु देख्नु नसकेर भगवान कुदेर आएका छन्, यिनीहरूको त आँसु सकिएर खुन सकिएर यो अवस्थामा छन्, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ त्यति साह्रो निर्दयी। भोलि यो ब्रह्मात्माहरूको भगवान परमात्मा यति निर्दयी रहेछन् भनेर यिनीहरूको चर्चा चल्दाखेरि ब्रह्मात्मा सहन हुन्छ तपाईँको बदनाम? यी पतिव्रताहरूलाई पतिको आफूले गर्दा पतिको बदनाम त सहन हुँदैन भने आफूले केही नगरी पतिको बदनाम हुनु कसरी सहन्छन् हौ? राजी महाराज, भोलिको दिन हेर्नुहोस् त, यिनीहरू रुँदैछन् चिच्याउँदै, अहिले त मलाई मात्रै चिठी पठाएका छन्, यिनीहरूले चुप लागेर बस्यो भने पनि वल्लो घर परलो घर थाहा पाउँछ, जो अन्य देवी देवताका भक्तहरू छन्। अनि अन्य देवीको भक्तहरू आएर अस्ति उनीहरूको घर बनाइदिइसके, उनीहरूको सुरक्षा दिइसके, अनि ब्रह्मात्मा चाहिँ जङ्गलमा भट्किराखेका छन्। अनि यिनीहरूले थाहा पाएपछि, दुनियाँले थाहा पाएपछि केही न केही त यिनीहरूको पनि आस्थाको केन्द्र छ, त्यो तिमीहरूको भगवान् कहाँ गयो यति बेला भनेर भन्दा के भन्नु यिनीहरूले? तपाईँलाई अलिकति अब के भनौँ राजी महाराज, कहिले बोल्दा बोल्दै बेसी बोलिन्छ र म मौन पनि बस्छु राजी महाराज, मेरो दुःख पनि त बुझिदिनुहोस्। बोलौँ भने बोलिसक्नु छैन, नबोलौँ भने यो हालत छ, तपाईँ कहाँ के गर्दै हुन्छ राजी? आ भयो राजी, 8 पनि 9 पनि बज्नु आँट्यो, भयो जे भयो भयो राजी। अब बेसी त म बेसी कुरा कोट्याउँदिनँ, आखिरी जति नै कोट्याए पनि हाम्रो के शब्द तपाईँलाई के असर गर्ने होइन। अब यति नै अन्तिम प्रार्थना। हवे काडो मोजल थकी डुबती करग्रही कै मामती मारा भरतार। अब अन्तिम यही प्रार्थना छ। हवे अब काडो निकाल्नुहोस्, यो मोजल थकी, मोजलबाट बुढथी डुब्दै गरेका यी आत्माहरूको कर दिल दिमाग रूपी हात ज्ञान र प्रेमले पक्रेर ग्रहण गरेर यिनीहरूलाई मोजल निकालिदिनुहोस्। म महामती मारा भरतार, मेरो भरतार, मेरो आत्माको मालिक राजीव महाराजलाई यही प्रार्थना छ कि जति गल्ती गरे गरे, आखिरी काली भए पनि गोरी भए पनि तपाईँकै हुँ भनेर भन्दैछन्। त्यसर्थ उहाँहरूको गल्ती नहेरिकन तपाईँले आफ्नो गुणलाई अगाडि राखेर, तपाईँको नाम के हो? दयालु। तपाईँको नाम के? कृपालु। अनि व्यवहार चाहिँ यस्तै हुन्छ, यथा नाम तथा गुण हुनु पर्दैन राजी। यो बोल्नु पनि तपाईँलाई सिकाएको, यो प्रार्थना गर्नु पनि तपाईँलाई सिकाएको र त्यसको तेरा अर्पण जे होस् मेरो तर्फबाट यति नै भन्नु छ। अब यो मोजलबाट यो आत्माहरूलाई ज्ञानी बनाएर मोजल राम्रोसँग चिनाएर फेरि नमागौँ नै। अब यो ब्रह्म आत्माहरूलाई यस्तो देखाएर यस्तो ज्ञानी बनाएर उहाँहरूलाई निकालिदिनुहोस्, बस मेरो यति नै इच्छा छ भनेर यो पहिलो प्रकरण यसरी विश्राम हुन्छ। प्यारे सुन्दर साथीजी, अब हामी पनि कमसेकम 4 चौपाई भयो, भोलि दिनभर यो 4 चौपाई चढे पढेर फेरि भोलि बेलुका अर्को प्रकरण हामी सुरु गर्छौँ है, अर्को पालि। त्यसर्थ प्यारे सुन्दर साथीजी, यहीँ नै हामी विश्राम गर्दैछौँ। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। स्यारे कर्म एवा कर्या हता कामनी, धाम माए धनी आगल आधार, हवे काडो मोजल थकी बुढथी करग्रही, कहे मामती मारा भरतार, कहे मामती मारा भरतार। बोलो श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज।